मानवीय आवश्यकता भनेको आधुनिक सुविधा सम्पन्न जीवनयापन, सुरक्षित जीवनयापन हो। सुरक्षितका अनेक पाटा छन्। खानेकुरा प्राप्त गर्नेदेखि कहीँबाट कुनै प्रकारको आफूमाथि खतरा नहोस्, आफ्ना सम्पत्तिमाथि खतरा नहोस्, अरू कुनै चिजमाथि खतरा नहोस्, आफू सुरक्षित भइयोस्, जीवधनको सुरक्षादेखि लिएर अधिकारको सुरक्षादेखि लिएर अवसरको सुरक्षासम्म सुरक्षित जीवन होस्, अर्को सम्मानित जीवन होस्। हामीले बनाउन खोजेको समाज त्यो हो। त्यसै कारण हामीले हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली राखेका छौँ। नेपाल समृद्ध हुनुपर्दछ, नेपाली जनता सुखी हुनुपर्दछ। त्योभन्दा परतिर अरू कुनै कुरा छैन। मान्छेको चिन्तन, बुद्धले दरबार छोडे, कहाँ जाने थाहा नभइकन गन्तव्य बिनाको यात्रा प्रारम्भ गरे सुखको खोजीमा। मानव जातिले सुख कसरी प्राप्त गर्छ? दुःख रहेछ संसारमा, यो दुःखबाट उन्मुक्ति कसरी पाउने? पछि उनलाई थाहा भयो दुःख छ, दुःखका कारण छन्, ती कारणहरूको समाधान दिएर सुख पनि प्राप्त गर्न सकिन्छ। दुःखबाट उन्मुक्ति वा मोक्षको बाटो पनि छ। बुद्धको समयमा त्यही हो। सोक्रेटिस, अरस्तु, एरिस्टोटल अथवा प्लेटो, एरिस्टोटल, यिनीहरू सबैले पनि, अथवा सुकरात, अरस्तु, सुकरात, प्लेटो र अरस्तुहरू, उनीहरूले पनि सुखी मानव जीवन कसरी हुन्छ भन्ने कुराकै खोजी गरे। हाम्रा वैदिक समयका चिन्तनहरू अथवा वेदान्तको समयका, उपनिषदका समयका चिन्तनहरू अथवा पुराणको समयका चिन्तनहरू अथवा त्यसभन्दा यताका पछिल्लो समयका चिन्तनहरू, सबैमा मान्छे सुखी होस्। आशीर्वाद दिँदाखेरि पनि हामी के भन्छौँ भने सर्वे भवन्तु सुखिनः। गोरखापत्रले सिरानमा उहिलेदेखि लेखा लेखै छ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कस्यचित् दुःखभाग् भवेत्। लेखा लेखै छ गोरखापत्रले। मानव जातिको अन्तिम सबै प्रयासहरूको अन्तिम, सबै चेष्टाहरूको अन्तिम गन्तव्य के हो, चाहना के हो, उद्देश्य के हो भन्दा सुख प्राप्ति। मान्छेले जे गर्छ सुख प्राप्तिको निम्ति गर्छ। सुख प्राप्ति अन्तिम चाहना हो, मान्छेको मात्र होइन, हरेक जीवको पनि। त्यसका निम्ति पहिलो शर्त सुरक्षा। सुरक्षा भनेको बाह्य आक्रमणबाट मात्रै होइन। खानै पाएन भने बाह्य आक्रमण कहिले होला नहोला, खानै पाएन भने त मान्छे मर्छ त। त्यसकारण सुरक्षा बहुआयामिक ढङ्गले सुरक्षालाई बुझ्नुपर्छ। यसै अन्तर्गत हामीले सामाजिक सुरक्षाको कुरा गरेका हौँ र हामीले 48 सालमा पनि उठायौँ, 51 सालमा पनि हामीले उठायौँ। 51 सालको सरकार बन्दाखेरि ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ताको सानो अङ्कबाट भए पनि सुरुवात गर्यौँ र त्यसबेला कतिले ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता दिँदा वृद्ध भत्ता पनि भनियो, ज्येष्ठ नागरिक भत्ता पनि भनियो, सामाजिक सुरक्षा भत्ता पनि भनियो। जे होस्, त्यो सुरु गर्दाखेरि कतिले यो ब्याउन छोडेको, दुध दिन छोडेको, यस्तो बुढो भैँसीलाई घाँस हाले जस्तो, कुँडो खुवाए जस्तो भयो, यो के गरेको भनेर पनि धेरै मान्छेले अत्यन्तै असभ्य ढङ्गले पनि प्रश्न उठाए। तर वास्तवमा सामाजिक सुरक्षा ज्येष्ठ नागरिकहरूले पाउनै पर्छ, बालबालिकाहरूले पनि पाउनै पर्छ। अहिले हामी सामाजिक सुरक्षाको यहाँ केही पक्षहरूको बारेमा कुरा गर्दैछौँ, योगदानको आधारको सामाजिक सुरक्षाको बारेमा कुरा गर्दैछौँ। योगदानै गर्ने उमेर नभएको, योगदान गर्नुपर्छ भन्ने चेत नै नभएको, आफै खुदै बाँच्न सक्ने हालतमै नभएको, त्यो नै नबुझेको एउटा नवजात शिशु कुनै हिसाबले अभिभावक विहीन भयो भने उसको सामाजिक सुरक्षा हुनु पर्यो पर्दैन। यो त ज्येष्ठ नागरिकको मात्र प्रश्न होइन र यो योगदानका आधारमा मात्रै होइन। यो हामी आज जे टपिक्समा कुरा गर्दैछौँ यो योगदानको आधारको सुरक्षाको कुरा हो। योगदानको आधार बिना पनि बाँच्ने अधिकार हो। त्यसै कारण हामीले 72 सालमा जब संविधान जारी गर्यौँ, नेपालको संविधान, त्यसमा 16 नम्बरदेखि 47 नम्बरसम्मका मुद्दाहरू अथवा 16 नम्बरदेखि 46 नम्बरसम्मको मुद्दा त सम्पूर्ण रूपमा मौलिक हकमा समर्पित गर्यौँ। र अर्को नागरिकको कर्तव्य पनि हुनेछ भन्ने पनि एउटा अन्तिममा गएर लेखिदियौँ एउटा धारा। त्यस बाटोमा आन्दोलनको तापमा रातमा सायद अलिकति बढी लेख्नु पर्थ्यो कि आज आएर त्यस्तो लाग्दैछ। तर सामाजिक सुरक्षा लगायत मौलिक हकहरू हामीले राम्ररी बन्दोबस्त गर्यौँ। गन्तव्य यो हो। आज हामी त्यहाँ छौँ, पुगिसक्यौँ भन्ने होइन, तर गन्तव्य यो हो। तपाईँले बच्चालाई स्कुल प्रवेश गराउँदा, प्ले ग्रुपमा राख्दा अथवा नर्सरीमा पढाउँदा अथवा सानो कक्षामा लगेर बच्चा छोड्दाखेरि त्यही सानो कक्षामै अल्झिने गरी त्यहीँ पढिरहने गरी छोडेको हुँदैन। त्यसलाई भोलि गएर मास्टर्स गराउने, एमफिल गराउने, पिएचडी गराउने अनेक गन्तव्यहरू राखेको हुन सक्दछ, राखेकै हुन्छ। नत्र त्यही प्ले ग्रुपमै राखिरहँला भनेर त कसैले सुरु गरे हुँदैन। हामी सुरु गर्दाखेरि त प्ले ग्रुपबाटै सुरु गर्नुपर्छ, किन बच्चा खेल्नेबाटै सुरु गर्छ, खेल्नेबाटै सिक्छ, उसको सिकाइ खेलाइबाटै सुरु हुन्छ। यस्तै हामीले अपाङ्गता भएका व्यक्तिहरू के पनि गर्न सक्दैन भने उसको दायित्व कसले लिन्छ? त्यसकारण हामीले भनेका छौँ यो अहिलेको संविधानको एउटा मूल चरित्र के हो भने यो जनताप्रति उत्तरदायी छ, जनताप्रति जवाबदेही छ। यी दुईटै शब्दभन्दा बढी जनताप्रति जिम्मेवार छ सरकार, जनताप्रति जिम्मेवार सरकार। यो जिम्मेवार म जुन भनिराखेको छु यो चाहिँ सायद यसको अङ्ग्रेजीमा शब्द छ कि छैन, विद्वान मित्रहरूले यसो छुट्याउनु भए हुन्छ, म त त्यसको अङ्ग्रेजीमा शब्द पनि देख्दिनँ। त्यो जिम्मेवार जुन अर्थमा म भनिरहेको छु त्यसको यो रेस्पोन्सिबल होइन। कसैले सोध्दै सोध्दैन कसलाई रेस्पोन्स गर्नु छ र। एउटी आमाले आफ्नो बच्चा हुर्काउनका लागि, बच्चालाई स्याहार सम्भार गर्न, बच्चालाई सरसफाइ गर्नका लागि जिम्मेवार छन् आफै। बच्चालाई दुध खुवाउनका लागि आफै जिम्मेवार छन्, बच्चालाई तेल लगाइदिनका लागि आफै जिम्मेवार छन्, उसलाई न्यानो शीतल केमा राख्नुपर्छ, कसरी राख्नुपर्छ त्यो आफै जिम्मेवार छन्। यो अकाउन्टेबिलिटी होइन, यो रेस्पोन्सिबिलिटी पनि होइन। More than accountability and responsibility. जिम्मेवार भनेको त्यो जसको सम्भवतः अङ्ग्रेजीमा मैले शब्द भेटाएको छैन, फेरि